안녕하세요, नमस्ते। सदा चाहिँ हामी पनि आज छङ्गो लिएर आइसकेका छौँ। हामी सुरु गरौँ है त। आज कति छ? सिक्वा च्याप्टर 10 को है त। के छ? न्यू बुकको अङ्क। मुइन भने के रहेछ? स्वचालित अथवा मानव रहित हैन, के छ? मान्छे नभएको है त, मान्छे नभएको। फान्मेजम भनेको चाहिँ बिक्री स्टोर है त, स्वचालित बिक्री स्टोर अथवा मान्छे नभएको बिक्री स्टोर अथवा अटोमेटिक होला हैन, त्यो होला है त। मुइन भनेको चाहिँ मानव रहित, फान्मेजमुन भनेको बिक्री स्टोर चाहिँ के छ? सारामी मान्छे, शिक्षक भनेको आफैले, फान्मेरुल भनेको बिक्री, फान्मेरुल हादा भनेको बिक्री गर्नु थियो बिक्री, जियान भनेको चाहिँ एको भन्नुभएको थियो नि होइन, एको होला। यो मानव रहित स्टोरमा चाहिँ मान्छेले बिक्री आफै फान्मे हाजी आन्गो नगरेर छादोङ वा थोइन भनेको चाहिँ अटोमेटिक भएको है त। शिशु थेमुल भनेको सिस्टम, थोङहे भनेको मार्फत, साङफुमुल भनेको सामानलाई, फान्मेहानुन भनेको बिक्री गर्ने, खागी निदा पसल हो के। यो के रहेछ भने यो मुइन फान्मेजम मानव रहित बिक्री स्टोरमा के रहेछ भने मान्छेले चाहिँ आफै बिक्री नगरेर यो अटोमेटिक भएको सिस्टमद्वारा चाहिँ सामान बिक्री गर्ने खागे निदा पसल रहेछ है त। त्यो रहेछ। फोथोङ प्राय खोगेगी भनेको ग्राहकहरू होइन, वनहानुन भनेको चाहने, साङफुमुल भनेको सामानलाई, सन्थेक खाँदा भनेको छान्नु, नहुए भनेको पछि भनेको छानेपछि, खादना कार्ड वा स्मार्टफोनुल भनेको चाहिँ मोबाइल फोन के स्मार्टफोन होइन, इयोङ हाए प्रयोग गरेर शिक्षक आफै खेल्चेहानुन भनेको भुक्तानी गर्ने, फाङसिगुरो विधिद्वारा अथवा तरिकाद्वारा उन्यङ थोम्निदा सञ्चालन हुन्छ अरे के। यो के रहेछ भने प्रायः जसो चाहिँ ग्राहकहरूले चाहेको सामानलाई छानेपछि कार्ड अथवा मोबाइलमा प्रयोग गरेर आफैले भुक्तानी गरेपछि होइन, शिक्षक के छ खेल्चिहान भुक्तानी गरेपछि फाङसिग्रो तरिकाद्वारा उन्याङ थोमिदा सञ्चालन हुन्छ अरे के है त। खुरना तर खोपुफा थैनुन भनेको एडभान्स भएको के, एडभान्स लेभलको होइन, लेभलको। सेन्सर भनेको सेन्सर, क्यामेरा भनेको चाहिँ क्यामेरा, RFID होइन, खिसुल भनेको सिप आदिलाई फरेङहाय पुरा गरेको मेजाङएस होइन, बिक्री स्टोरबाट बिक्री केन्द्रबाट खोगेकी भनेको ग्राहकले मोबाइल एप्सरो भनेको मोबाइल एपद्वारा क्युआर कोड भनेको क्युआर कोड के छ, सुखेहान भनेको चाहिँ स्क्यान के है त, स्क्यान गरेपछि साजन भनेको पहिले, खेल्चेरुल हामेन पहिले चाहिँ के छ भुक्तानी गर्यो भने, साङफुमी सामान नावनुन भनेको आउने, फाङसिगुरो तरिकाद्वारा उन्याङ थोइगितो हाम्निदा सञ्चालन भएको हुन्छ अरे। यो के रहेछ भने यदि यो चाहिँ एडभान्स लेभल्सको सेन्सर, क्यामेरा होइन, अनि सिप आदिद्वारा चाहिँ पुरा भएको चाहिँ बिक्री स्टोरबाट चाहिँ ग्राहकले मोबाइल एप्सबाट क्युआर कोडलाई चाहिँ स्क्यान गरेपछि पहिले के छ भुक्तानी गर्यो भने मात्र सामान चाहिँ बाहिर चाहिँ आउने तरिकाद्वारा सञ्चालन भएको हुन्छ अरे है त। पहिला चाहिँ भुक्तानी गर्नु पर्यो, त्यस भुक्तानी गरिसकेपछि मात्र के छ सामान चाहिँ बाहिर आउँदो रहेछ भन्छ है त। फेरि छ मोइन फान्मेजमुन मानव रहित स्टोर चाहिँ मोइन सुफ भनेको चाहिँ मानव रहित सुपर मार्केट, मोइन फ्यानोइजम भनेको चाहिँ मानव रहित के 24 घन्टे पसल, छरम भनेको जस्तै भनेको किनकि 24 घन्टा पसलहरू धेरै हुन्छ नि त हैन, त्यो त्यस्तो खाले अरूमा पनि के छ उम्नेसु भनेको पेय पदार्थ, ख्वाजा भनेको चाहिँ कुकिज, कप रामेन भनेको चाहिँ कपवाला चाउचाउ हैन, सेङफुलफुम भनेको रहेछ त आवश्यक सामानहरू, थायाङहान विभिन्न 종류의 विभिन्न प्रकारको साङफुमुल सामानलाई फान्मेहानुन बिक्री गर्ने खोद्दो इक्को ठाउँ पनि छ र मोइन सेङ्सु फान्मेजम भनेको मानव रहित पानी बेच्ने स्टोर, मोइन खेरान फान्मेजम भनेको चाहिँ मानव रहित अन्डाको बिक्री स्टोर, मोइन आइसक्रिम फान्मेजम भनेको चाहिँ मानव रहित आइसक्रिमको स्टोर र मोइन रामेन फान्मेजम भनेको चाहिँ मानव रहित चाउचाउको बिक्री स्टोर, मोइन ख्वाइल फान्मेजम भनेको चाहिँ मानव रहित फलफुलको बिक्री स्टोर र मोइन मुङ्गुजम भनेको चाहिँ मानव रहित के छ पुस्तक पसल के है त, स्टेसनरी भनौँ न। र खाथीसँगै थुक्चङ भनेको चाहिँ विशेष हैन, साङफुम मानुल भनेको सामानलाई छुइगु फानुन भनेको रहेछ त भने त्यसलाई ह्यान्डलिङ गर्ने, त्यसलाई बेच्ने, त्यसलाई नियन्त्रण गर्ने है त, जुन भने पनि भयो गर्ने खोद्दो इसम्निदा ठाउँ पनि हो अरे है त। यी वैदो यो बाहेक पनि मोइन सेताक्सो मानव रहित चाहिँ कपडा धुने ठाउँ र मोइन क्याफे मानव रहित क्याफे कफी सप हैन, र मोइन गोल्फुजाम भनेको चाहिँ मानव रहित गल्फ खेल के गल्फ खेल र दोङ आदि मोइनरो मानव रहित सर्भिसलाई सेवालाई छेगोङ हानोन उपलब्ध गराउने खोद्दो इसुम्निदा ठाउँ पनि छ अरे है त। इरनहान यस्तो मोइन फान्मेजमेस मानव रहित बिक्री स्टोर चाहिँ समुल्ने सिगान भनेको 24 घन्टा उनेङ थोइगो सञ्चालन भएर थोइगो इस भनेको सञ्चालन भएर अन्जेदुन्जी भनेको जहिले सुकै फिरियो हाल्ते भनेको आवश्यक भएको बेला इयोङ हाल्सु इत्तानुन प्रयोग गर्न सक्ने भएर के छ छाङजमी भनेको फाइदा इसुम्निदा छ रे। तोहान फेरि वेगुगिन छरम र विदेशी जस्तै अन छाङब्यक भनेको चाहिँ समस्या हैन, भाषाको समस्या इन्नुन भनेको हुने सारामदुल्दो मान्छेहरू पनि छायुरोक्को भनेको स्वतन्त्र हैन, छायुरोक्ता स्वतन्त्र भएर र स्वतन्त्र र खानफेन हागे भनेको सहज हुने गरी इयोङ हाल्सु इसुम्निदा प्रयोग गर्न सकिन्छ भन्छ है त। हवस् त, धन्यवाद।